चितवनका यी तीन युवा मोहन तिवारी, सन्तोष तिमिल्सिना र अविरल पोखरेल परिवारसँगै बस्न नपाएको 5 महिना बढी भयो। भरतपुर महानगरपालिकामा संक्रमण बढ्दै गएपछि जेठ महिनादेखि नै तीन युवाहरू कोरोना भाइरसका शंकास्पद व्यक्तिहरूको स्वाब संकलनमा खटिँदै आइरहेका छन्। भरतपुर महानगरपालिकाले खटाएपछि दिलो ज्यान दिएर दिनरात नभनी खटिँदै आइरहेका छन्। होटल क्वारेन्टिनमा बस्दै आएका तीन युवाहरू बिहानैदेखि एम्बुलेन्समा बसेर महानगरका क्वारेन्टिनहरूमा स्वाब संकलन गर्न पुग्छन्। आज यिनै युवाहरूको अनुभव सुनाउँदैछौँ।
यो अहिले कोभिडको महामारीमा जुन हामी भरतपुर महानगरपालिका स्वास्थ्य शाखा अन्तर्गत हामी परिचालित भएका छौँ। हामी हरेक वडा वडामा हरेक प्रत्येक क्वारेन्टाइनमा गएर जुन सम्भावित बिरामीहरू, कोभिडको सस्पेक्टेड बिरामीहरू हुनुहुन्छ, उहाँको लागि स्वाब कलेक्सन गर्ने काम गरेका छौँ। विगत 2077 साल जेठबाट हामी निरन्तर खटिरहेका छौँ र हाम्रो यो विगतको अनुभवमा सरसरी हेर्दाखेरि जुन ठाउँमा बढी भिडभाड हुन्छ, जुन ठाउँमा शिक्षाको कमी छ, चेतनाको कमी छ, सहरी एरियामा आबादी बढी बाक्लो छ, जुन भिडभाड हुने एरियाहरूमा त्यसमा चाहिँ बढी सङ्क्रमित भएको पाइरहेको छ। ग्रुपमा मासमा बसाइ बस्ने मान्छेहरूमा बढी चाहिँ तुलनात्मक रूपमा कोभिडको सङ्क्रमण बढी भइरहेको देखिन्छ। हामी त्यसमा चाहिँ कलेक्सन गर्ने क्रममा हामी बिहानैदेखि नै नगरपालिकाको जुन चाहिँ स्वास्थ्य शाखाको निर्देशन, CICT टिमको निर्देशन अनुसार हामी चाहिँ बिहानबाट प्रत्येक वडा वडामा टोल टोलमा गएर स्वाब कलेक्सन गरेर हामीले भरतपुर सरकारी अस्पतालको कोभिड ल्याबसम्म हामीले स्याम्पल चाहिँ पुर्याउने काम गर्छौँ। सुरु सुरुमा त यसरी नै डरै लाग्थ्यो, कोभिड भन्ने शब्द सुन्न बित्तिकै मान्छेहरू एकदम आक्रान्त हुने, डराउने अवस्था थियो। त्यही पनि हामीले अब काम गर्ने सिलसिलामा हामी पूर्ण प्रोटेक्सन, पिपीहरू, मास्कहरू, सेनिटाइजर, फेस सिलहरू सम्पूर्ण स्वास्थ्य सुरक्षाको मापदण्डमा WHO protocol अनुसार रहेर हामीले जुन कामहरू गरिरहेका छौँ, हामीले जुन काम गरिरहेका छौँ यसले भरतपुर महानगरपालिका स्वास्थ्य शाखा र भरतपुर महानगरपालिका सिम्मो आम जनसमुदायहरूलाई कोभिड नियन्त्रणको लागि हामीले गरेको जुन योगदानले सदा सर्वदा हाम्रो चाहिँ उहाँहरूप्रति हामी आभारी छौँ र हामीले हरेक ठाउँ ठाउँबाट, हरेक गाउँ गाउँबाट, वडा वडाबाट, टोलबाट, क्वारेन्टाइनबाट अनि त्यसपछि जिल्ला प्रहरी कार्यालय लगायतका विभिन्न सङ्घ संस्थाहरूमा पनि जुन सङ्क्रमण फैलियो त्यसमा नियन्त्रणको लागि टेस्ट रिटेस्टको लागि फेरि चाहिँ पोजिटिभ केसहरूलाई फलोअपको लागि हाम्रो बागेश्वरी आइसोलेसन लगायतको ठाउँमा हामी पुगेर जुन स्वाब कलेक्सन गरिरहेका छौँ। भित्रैबाट पनि आत्म एकदम विश्वास गरेर कोभिडबाट बच्नको लागि मास्क, सेनिटाइजर, प्रोटेक्सनको सामानहरू, हात सेनिटाइज गर्ने, सम्भव भएसम्म साबुन पानीले धुने कुराहरू, सामाजिक दूरीको कुराहरू जुन चाहिँ हामीले अवलम्बन गरेर हामीले चाहिँ त्यो स्वास्थ्यको निर्देशन अथवा चाहिँ कोभिड लाग्नबाट नदिनलाई जुन सामाजिक दूरी, भिडभाडमा नहिँड्ने, त्यसपछि हातहरूलाई धुने कुराहरू, अनावश्यक चाहिँ भनौँ न भिडभाडमा नजाने कुराहरू, यो बेला भनेको भिडभाड गर्ने बेला होइन, बजारमा मार्केटिङ सपिङको जाने बेला होइन, दसैँहरू तिहारहरू फेरि पनि आउँछ, चाडपर्वहरू फेरि अर्को सालमा जुन यसमा कोभिडको इन्जेक्सन भ्याक्सिनहरू पत्ता लगाएर यसको चाहिँ रिसर्च भएर त्यसको काम भएर आइसकेपछि यो नियन्त्रण त हुन्छ नै हुन्छ। विश्वले कति कयौँ औषधिहरू पत्ता लगाइरहेको छ, यसको भ्याक्सिन पनि पत्ता लगाउँछ, त्यो अभियसली पत्ता लगाउने कुरा नै हो। त्यो लगाइसकेपछि बिस्तारै नियन्त्रणमा आउँछ। जुन मान्छे पहिला चाहिँ त्रास थियो, हामी काम गर्दाखेरि अत्यन्तै त्रासमा काम गर्थ्यौँ र अहिले बिस्तारै बिस्तारै हामी काम गर्दै गइरहेको समयमा हामी चाहिँ बिस्तारै कोभिडलाई हेलचेक्राइ गर्नुहुन्न। कोभिडलाई चाहिँ जुन चाहिँ स्वास्थ्य कर्मीहरूले अथवा चाहिँ स्वास्थ्य मन्त्रालयले जुन त्यो प्रोटोकलहरू दिएको हुन्छ त्यसमा आवश्यक सरसल्लाह सुझावहरू अगाडि बढ्दै आत्मसात गर्दै आफ्नो सामाजिक दूरी अनि त्यसपछि मास्क होइन, त्यसपछि चाहिँ आफू स्वास्थ्य सुरक्षाको जुन उपायहरू अवलम्बन गर्दै काम गरियो भने यसबाट चाहिँ कोभिड सङ्क्रमण नभइकन पनि बिरामीलाई सेवा दिन सकिन्छ, स्वाब कलेक्सन गर्न सकिन्छ भन्ने छ। अब म त विगत 15 वर्षदेखि नै यो स्वास्थ्य संस्थामा चाहिँ प्रयोगशालामा काम गर्दै आइरहेको अनुभव पनि छ मसँग। त्यो भएर कुनै पनि सुरक्षाको अपनाएहरू उपायहरू अपनाउँदै काम गरियो भने सङ्क्रमित हुने खतरा कम हुन्छ। एम्बुलेन्स चालक सहितको टिम हामी चाहिँ जुन सेवा गरिन्छ त्यसपछि सेवा गरेर आइसकेपछि हामी पुनः यही हाम्रो चाहिँ बसाइमा, सामूहिक बसाइमा नै बसिन्छ र घर नगएको त जेठ महिनाबाट हामी चाहिँ यही महानगरपालिकाको बिरामीहरूको कोभिडको सस्पेक्टेड बिरामीहरू अनि त्यसपछि क्वारेन्टाइनहरूमा हामी हिँड्दैछौँ र हामी यसमा चाहिँ घर जान पाएका छैनौँ। अब आशा छ देशमा चाहिँ चाँडै नै कोभिडको नियन्त्रण हुन्छ र हुनेछ। यसको भ्याक्सिनहरू जति सक्दो छिटो आउँछ र यो चाहिँ समुदाय स्तरमा कोरोना फैलिनुबाट नियन्त्रण भएपछि यो सफल बनाइसकेपछि हामी चाहिँ घर जान पाउनेछौँ भन्ने हामी आशा र विश्वासका साथ हामी काम गरिरहेका छौँ।
र म यस कोभिड-19 सुरु भए लगतै देखुन्ट लगभग जेठ महिनाको पहिलो हप्तादेखिन्ट म यस सिआइसिटी टिमको एउटा सदस्यको रूपमा कार्यरत छु र म चाहिँ विभिन्न क्वारेन्टाइनहरूमा, होम आइसोलेसनमा बसेका, होटल आइसोलेसनमा बसेका बिरामीहरूको स्वाब कलेक्सन गर्ने गर्दछु। र यस क्रममा हामीले लगभग हामीले गरेको स्वाब कलेक्सनमा 3000देखि 3500को हाराहारीमा हामीले स्वाब कलेक्सन गरिसकेका छौँ। र हामीले यस क्रममा विभिन्न विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न मान्छेहरूसँग फेस गर्नुपर्ने छ, विभिन्न समस्याहरू छ हामीसँग। जस्तै हामी गएको बेलामा उहाँहरू रिसाउने, उहाँहरू चिडिने, उहाँहरूले हामीले गरेको काम मिलेन भनिदिने र हामीलाई कराउने, हामीसित झगडा गर्ने जस्तो कामहरू गर्नुहुन्छ र अनि हामीले गरेको कामलाई चाहिँ प्रोत्साहन दिनुहुन्छ। लगभग हामी 4देखि 5 महिना जति भयो हामी यस ग्रिन ह्यामलेट होटलमा बस्दै आएका छौँ। हामीले घर परिवारलाई भेट्न भएको लगभग 5 महिना जति भएको छ र यहाँ बसेर हामीले विभिन्न समस्याहरू फेस गरेका छौँ। हामीलाई पिपी लगाउँदाखेरि बढी पसिना आएर हाम्रो सोडियम पोटासियम लेभल लो भएर हामी लड्ने, बेहोस हुने जस्तो समस्याहरू देखेको छ। पिसाब नलाग्ने, लामो समयसम्म पानी खान नपाउने, खाना खान नपाउने जस्तोहरू समस्या छ।
हामीले विश्वमा फैलिरहेको कोभिड-19 को यस महामारीमा नेपालमा पनि फैलिरहेको अवस्थादेखि सुरुवात कालदेखि नै हामीले चाहिँ सेवा गरिरहेका छौँ। त्यस्तै भरतपुर महानगरपालिकामा भरतपुर महानगरपालिकाकै आदरणीय व्यक्तित्व मेयर रेणु दाहालज्यूको टिमले यस महानगरवासीका लागि अत्यन्तै चाहिँ प्रशंसनीय काम गरिरहनु भएको छ। त्यसर्थ त्यसै टिममा रहेर हामी पनि खटिरहेका छौँ र महानगरका वासीहरूलाई हामीले 24 घन्टा सेवाहरू दिइरहेका छौँ। हाम्रो सुरुवाती कालमा चाहिँ सुरुवाती चरणमा अलिकति मान्छेमा त्रास जस्तो भनौँ न, अब तपाईँको मान्छेहरू अलि डराउने, आत्तिने जस्तो लकडाउनको अवधिमा मान्छेहरू त्रसित हुनुहुन्थ्यो। त्यस्तो बखतमा पनि हामीले नडराइकन आफ्नो ज्यानको बाजी लगाएर हामीले जनताको सेवामा अहोरात्र खटियौँ। अहिले हामी नेपालमा अहिले चरणबद्ध रूपमा बढिरहेको छ कोरोना र जनताहरूले बुझ्नु भएको छैन। बुझेर पनि कैयौँ कुराहरू चाहिँ उहाँहरूले बुझेर पनि त्यसलाई पालना गरिरहनु भएको छैन। सम्भवतः अहिले मन्त्रालयभित्र, सिंहदरबारभित्र पनि कोरोना छिरिसकेको छ। उहाँहरूलाई जो जसलाई कोरोना लागेको छ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी भरतपुर महानगरपालिकाको यस टिम, कोरोनाको हाम्रो 3 जनाको टिम छ अहिले। हामी चाहिँ उहाँहरूको घर घरमा गएर र हाम्रो एउटा स्वाब कलेक्सन सेन्टरमा गएर हामी चाहिँ उहाँहरूलाई चाहिँ स्वाब कलेक्सन गरेर सेवा दिइरहेका छौँ। निःशुल्क रूपमा भरतपुर महानगरपालिकाले सेवा दिइरहेको छ। त्यसै बिचमा हामीले सडकमा अनाथ मानिसहरूलाई चाहिँ खाना नपाइकन चाहिँ सडकमा सुतिरहनु भएको मान्छेहरूलाई पनि ल्याएर हामीले PCR गराई मानव सेवा आश्रममा लगेर राख्ने कामहरू पनि गरेका छौँ। र मेरो अनुभवमा मैले भन्दाखेरि कोरोना एउटा महामारी हो, यसलाई चाहिँ हेलचेक्राइ नगर्नुहोला। आफूले सकेसम्म सुरक्षित भएर रहनुहोला र सामाजिक दूरीको कायम गरी कुनै पनि अत्यावश्यक कामभन्दा अरू समयमा बाहिर नजानुहोला। सबैलाई मेरो यो सुझाव र सन्देश।